नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म चक्रपथ बाँसबारीमा रहेको ब्रिटिस गोर्खा कलेजको यो प्राङ्गणमा रहेको छु र ब्रिटिस गोर्खा कलेजले आज अर्थात् भदौ 15 गते तीज विशेष कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ ब्रिटिस गोर्खा कलेजका कोअर्डिनेटर श्यामकृष्ण बल सर हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
कार्यक्रम एक हिसाबले राम्रै नै गइरहेछ। सधैँ झैँ हामीले हरेक वर्ष गरिने तीजको प्रोग्रामलाई आज विशेष दिन बनाएर हामीले तीजको प्रोग्राम मनाइरहेका छौँ। विद्यार्थीहरूमा पठन पाठनको अलावा उहाँहरूसँग भएको रचनात्मक क्रियाकलापहरूलाई पनि जोड दिन्छ भन्ने हिसाबले नै हामीले यस्ता क्रिया कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। र हामीले अस्ति भर्खरै तीनवटा team, cultural team, sports team र लिटरेचर टिम गठन गऱ्यौँ र त्यही अन्तर्गत कल्चरल टिमहरूले आज यो प्रोग्राम अगाडि बढाइरहेको छ। हरितालिका तीजको अवसरमा हामीले यसरी प्रोग्राम गर्नु पाउँदा म आफूलाई एकदमै गर्वान्वित ठानेको छु।
अब हामीले कार्यक्रममा विद्यार्थीहरूको उल्लेख्य उपस्थिति देखिरहेका छौँ, सँगै कसको उपस्थिति रहेको छ सर आज?
हजुर, आजको प्रोग्राममा खास गरेर 11, 12 त्यसपछि थोरै ब्याचलरको विद्यार्थीहरू पनि हुनुहुन्छ, बाहिरबाट कोही पाहुनाहरू पनि हुनुहुन्छ। उहाँहरूले एक किसिमले रमाइलो गरिरहेको अवस्थाहरू नै छ। उहाँहरूले तीजलाई एउटा विशेष रूपमा नै मनाइराख्नु भएको अवस्थाहरू छ र यस्तो कुराहरूले गर्दाखेरि उहाँहरूमा भएको रचनात्मक क्रियाकलापहरूलाई नै हामीले जोड दिन्छौँ। र सधैँ मैले भन्ने गरेको कुरा, ब्रिटिस गोर्खा कलेजले जहिले पनि विद्यार्थीको नेतृत्व र उहाँहरूको चाहना अनुसार नै अगाडि बढ्छ भन्ने हिसाबले नै आजको प्रोग्रामले अगाडि बढिरहेको छ।
कार्यक्रमको सेड्युल के छ सर? आजको कार्यक्रमका आकर्षणहरू के के रहन्छ सर?
कार्यक्रमको सेड्युल अब लगभग यो 3 घन्टाको प्रोग्राम हो। हामीले बिहान 8 बजेबाट सुरु गर्ने भनिए तापनि थोरै टेक्निकल कारणले गर्दा हामी 9, 9:30बाट सुरु गऱ्यौँ। अब लगभग 12:30सम्म जान्छ होला यो प्रोग्राम। र प्रोग्राममा जति त्यसपछि यो प्रोग्रामपछि खिर खाने प्रोग्राम पनि छ। हाम्रो कलेजहरूको सबै विद्यार्थी भाइ बहिनीहरूले त्यही अनुसार नै प्रोग्रामहरू गरिरहेको छ र हामीले त्यसैमा कोअर्डिनेट गरिरहेको अवस्थाहरू छ।
विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
एकदमै धेरै, एकदमै धेरै विद्यार्थीहरू, किनभने म के भन्छु भने यो हरेक क्षेत्रको असमानतालाई हटाउन सकिने रहेछ, तर यो जेनेरेसन ग्यापलाई हामीले हटाउन गाह्रो रहेछ। तर यो जेनेरेसन ग्यापलाई नै हामीले बुझेर र हामीले बुझ्यौँ र उहाँहरू अनुसार नै हामीले गर्न सक्यौँ भने यो शैक्षिक क्षेत्रमा हामीले अगाडि काम गर्नुको लागि हामीलाई पनि सजिलो हुने रहेछ। उहाँहरू एकदमै एक्साइटेड हुन्छ। ब्रिटिस गोर्खा कलेजमा भर्खरै 11मा भर्ना हुनुभएका विद्यार्थीहरूको लागि एउटा नयाँ नौलो कुराहरू पनि हुनसक्छ, किनभने उहाँहरूलाई यस विषयमा थाहा नहुन सक्छ। तर कक्षा 12मा पढ्नु रहनुभएका विद्यार्थीहरूले लास्ट इयर पनि हामीले यस्तै किसिमको धेरै प्रोग्रामहरू गऱ्यौँ, उहाँहरू यस विषयमा विज्ञ नै हुनुहुन्छ। तर पनि भर्खरै 11मा भर्ना हुनुभएका विद्यार्थी भाइ बहिनीहरूले यस विषयमा राम्रोसँग मनोरञ्जन गरिराख्नु भएको छ र ब्रिटिस गोर्खा कलेजले हामीले सोचे जस्तै अपेक्षा गरे जस्तो कुराहरू दिँदो रहेछ भन्ने कुरामा उहाँहरूले अहिले हामीलाई त्यस्तो खालको भाव व्यक्त गरिराख्नु भएको अवस्था छ।
विद्यार्थीहरूको लागि यस्ता कार्यक्रम किन आवश्यक छ, के ठान्नुहुन्छ?
अब पठन पाठन भन्ने चिज एक ठाउँमा छ सर, पठन पाठन मात्रै भएन, उहाँहरूमा एक किसिमको रचनात्मक कुराहरू पनि हुनुपर्छ। उहाँहरूमा हिडन ट्यालेन्टहरू हुन्छ, त्यो हिडन ट्यालेन्टहरूलाई चाहिँ ब्रिटिस गोर्खा कलेजले जहिले पनि उजागर नै गर्छ, उहाँहरूमा भएको नेतृत्वलाई विकास गर्छ भन्ने हिसाबले नै हो। त्यो हिसाबले हामीले उहाँहरूमा एक किसिमले यस्ता रचनात्मक क्रियाकलापलाई अगाडि बढाउन सक्यो भने यसले पढाइमा पनि थोरै टेवा मिल्छ भन्ने हाम्रो उद्देश्य हो।
कार्यक्रम कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
अहिलेसम्मको उपस्थिति हेर्दाखेरि, अहिलेसम्मको कार्यक्रम हेर्दाखेरि एकदमै रौनक भइरहेको अवस्था नै छ र सबैजना मनोरञ्जन गरिराख्नु भएको छ। यसमा आज कोही नृत्यहरू छन्, कोही 12को विद्यार्थीहरूले पस्किरहेका छन् भने कोही 11को विद्यार्थीहरूले नृत्य, त्यसपछि सङ्ग इत्यादि पस्किराख्नु भएको छ र अहिलेसम्म सबै नै खुसी भएको अवस्था देख्दाखेरि म पनि आफ्नो खुसी नै रहेको व्यक्त गर्छु। यहाँको
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ यहाँ?
अन्तिममा म भन्नुपर्दाखेरि यस्ता प्रोग्रामहरू हरेक कलेजले गरिराख्नु नै पर्छ, किनभने विद्यार्थीमा हिडन ट्यालेन्टहरू हुनसक्छ, त्यस्ता कुराहरूलाई पनि हामीले उजागर गर्नु पनि पर्छ। अस्ति भर्खरै हामीले शुक्रबार पनि पोइम कम्पिटिसन गऱ्यौँ, त्यसमा पनि थुप्रै विद्यार्थीहरू सहभागी थिए र आज पनि हरितालिका तिजको अवसरमा हामीले यो विशेष प्रोग्रामलाई राखेको छौँ। यस्ता प्रोग्रामहरू हरेक कलेजले गर्नुपर्छ, जसले गर्दाखेरि उहाँहरूमा एउटा जेनेरेसन ग्यापलाई चाहिँ हामीले एउटा असमानतालाई हटाएर चाहिँ एउटा उहाँहरूको जेनेरेसन ग्यापलाई बुझ्न सकियो भने हामीले एउटा शैक्षिक क्षेत्रमा अगाडि बढाउनुको लागि यसबाट हामीले टेवा मिल्छ भन्ने हाम्रो बुझाइ हो।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर, धेरै धेरै।
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ ब्रिटिस गोर्खा कलेजका कोअर्डिनेटर श्यामकृष्ण बल सरसँग। र अबको लागि भने आजको कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूको प्रतिनिधित्व आवाज यहाँहरूसँग केन्द्रित गर्छु।
नमस्ते, मेरो नाम हो आशा लामा। म यहाँ बिजिसी कलेजको 12मा ह्युमेनिटिजमा पढ्ने एउटा विद्यार्थी हो। अनि आजको विषयमा थोरै भन्नुपर्दा चाहिँ आज हाम्रो यो तिज प्रोग्राम भोलि छ होइन, अनि भोलि तिज फेस्टिभल छ। आज चाहिँ हामीहरू यहाँ उनीहरूको लागि दर खानलाई होइन, म्यामहरूको लागि भनेर अलिकति फ्रेस हुने त्यस्तो खालको सानो प्रोग्राम राखेको हामीले। अनि अब प्रोग्राममा यसरी पार्टिसिपेट हुँदा चाहिँ एकदमै खुसी लागिरहेको छ। अनि त्यो मात्र नभएर यहाँ चाहिँ धेरै अब स्किलहरू डेभलप हुने, अनि त्यसपछि अलिकति स्टुडेन्टहरूलाई नि फ्रेस भएकोले पढाइ बाहेक पनि होइन एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा नि यसरी अघि बढाएकोमा एकदमै खुसी नै लागिरहेको छ। अनि त्यसपछि कलेजलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो कलेज चाहिँ होइन बिजिसी ब्रिटिस गोर्खा एकाडेमी चाहिँ यो पढाइ बाहेक एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा नि एकदमै फोकस दिने कलेज हो होइन। अनि पढाइ बाहेक अर्को एक्स्ट्रा करिकुलम यस्तो डान्स, म्युजिक बाहेक लिट्रेचर होइन, अनि कल्चरल क्लब, अनि त्यसपछि स्पोर्ट्स क्लब, हरेक क्षेत्रलाई एकदमै फोकस गरेर अगाडि बढाउने कलेज हो। त्यही भएर म कलेजप्रति एकदमै आभारी छु, I'm thankful पनि छु। अनि त्यसपछि I'm very proud to be BGC student. Thank you.
मेरो नाम चाहिँ दिपेश गुरुङ हो र म चाहिँ क्लास 11 म्यानेजमेन्ट फ्याकल्टीबाट हो। या सो आजको प्रोग्राम चाहिँ एकदमै रमाइलो भएको छ। खास भने आजको प्रोग्राम चाहिँ तिजको लागि हो होइन, मतलब दर खाने प्रोग्राम हुन्छ नि त्यस्तै हो। सो रमाइलो नै भइरहेको छ। बिहान 10 बजीदेखि स्टार्ट भएको, अनि त्यस्तै प्रोग्रामहरू सिङ्गिङ डान्सिङहरू भइरहेको छ होइन। अनि या we can C रमाइलो नै भइरहेछ होइन। सो स्कुलले नै राम्रो प्रोग्राम गरेर हो, यस्तो भइराख्नुपर्छ होइन। 11 12 भनेपछि त अलिकति हुन्छ नि मनोरञ्जन नै चाहिन्छ नि, इन्टरटेनमेन्ट होइन। अब पढ्ने मात्र कहाँ हुन्छ त होइन। सो यहाँ एकदमै रमाइलो भइरहेछ।
कलेजलाई के भन्नुहुन्छ?
कलेज यहाँ यस्तै हुनुपर्छ कलेजहरू होइन। कस्तो भनेपछि कलेज एकदमै रमाइलो छ। या त्यस्तै नै त्यति नै भन्न चाहन्छु।
ब्रिटिस गोर्खा कलेजले आयोजना गरेको तीज विशेष कार्यक्रम केन्द्रित कुराकानीमा रहेर आज हामीले स्थलगत संवादलाई जोड्यौँ र अबको लागि भने स्थलगत संवादबाट म श्याम कार्कीको साथमा केटिएम खबर डट कमको इन्टायर टिम बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्ते।